फसायो मलाई यसले।
के भन्छ भन्छ फसायो।
हो त नि, यसले मलाई फसायो।
हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome to welcome back my channel. अनि म चाहिँ सञ्जय छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो न्यू ब्लगको सुरुवात गर्दैछु। अनि आज चाहिँ कहाँबाट सुरुवात गर्दैछु भनेपछि मतलब सधैँ सधैँ कति घरबाट गर्नु होइन, आज चाहिँ म आफ्नो पसलबाट गर्दैछु। यता हाम्रो भाइ मतलब डेली ब्लग हेर्ने भाइ चाहिँ होइन, मतलब डेली भन्नाले पनि मतलब जुन दिन हाले पनि होइन त्यो दिन चाहिँ वाच गरेको हुन्छ यो भाइले होइन।
ओ भाइ।
त्यो खुसी लाग्छ, एकदमै खुसी लाग्छ होइन।
अच्छा,
अच्छा होइन, सही कुरा भनेको छु। मतलब जहिले कि 5 दिन होस्, 10 दिन होस्, 2 महिना होस्, 4 महिना होस्, जहिले पनि हाले पनि नि ऊ मतलब आएर मतलब हेरेर आउँछ मनिर होइन।
इतना तारीफ,
अब घुम्न फिर्न आउँछ नि त, घुम्न आएपछि मलाई सुनाउँछ क्या कहानी, मतलब तपाईँको ब्लग हेरेँ यस्तो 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 यस्तो, जस खुसी लाग्छ। अनि मेरो पसल चाहिँ यही हो, हेर्न सक्नुहुन्छ होइन। सानोतिनो पसल गर्छु, दुई चारवटा कुखुरा बेच्छु, हेराउँछु म होइन। अन्तिमसम्म हेरिदिनु होला तपाईँहरू, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला होइन, सपोर्ट गर्नु होला सबैजनाले, एभ्री वान I hope होइन। ल साथीहरू, एकपल्ट केही भन्न चाहनुहुन्छ तपाईँ?
दुई शब्द धन्यवाद।
होइन के कस्तो त मतलब जसले आउँदा तिमी ब्लग वाच गरेकै हुन्छौ क्या, मलाई त्यही खुसी लाग्छ। केही भन्न चाहन्छौ? एक दुईवटा सब
मलाई त नेपाली बोल्न आउँदैन यति साह्रै।
केही छैन, थारूबाट भन न, केही हुँदैन।
कुन बोली?
कुनै कुनै मतलब मनमा एक दुईवटा, अब त्यति त मलाई मजाले आउँदैन किनभने स्टार्टिङ फेस हो नि त, स्टार्टिङ फेसमा मलाई त्यति मजाले आउँदैन ब्लग बनाउनु होइन। तर पनि तिमीले हेर्छौ नि ब्लग, मलाई त्यही खुसी लागिरहेको छ क्या। बिस्तारै हुन्छ मेरो पनि क्लियर होइन, त्यही हो कुरा। ल ठिकै छ, thanks मेरो ब्लग सबै हेरिदिएकोमा होइन।
ले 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 ले।
कि कस्तो कतिमा पर्छ तिमी भन त?
11।
दुईटा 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 11मा। ल ठिक छ, मजाले पढ, मजाले जागिर खाऊ होइन।
अच्छा,
अनि मेरो सजेसन चाहिँ एउटा छ होइन, भयो भने टाइम मिल्यो भने तिमी पनि ब्लग बनाऊ होइन, जस्तो हुन्छ जे हुन्छ त्यस्तै बनाउनु, ओके?
सोच्यो न हम अब मोबाइल किन्यो त भला स्टार्ट करेको।
त्यही त, जति हुन्छ जस्तो हुन्छ त्यही बनाऊ। मलाई पनि आउँदैन होइन त्यति मजाले, म पनि त्यतिकै बनाइरहेको छु क्या, जे भए पनि जति सक्दो जति आउँछ।
इटा माने गोटेर करलाक गोटेर दो हाली कि रे।
अहिले चिया मगाएको छु, चिया खान्छु हामी दुवै दाजुभाइ। ल चिया लिन गएको छु उता।
गाई हेलो गाई।
चिया आइसक्यो, अब चिया खाने हो हामी दुईजना दुवै दाजुभाइ।
तेजीमा
अनि भाइ चाहिँ घर जान्छ, के काम परेको छ अरे, फोन आएको छ होइन।
आमाको फोन आएको छ।
चिया मिठो बनाउँछ नि त यतातिर, मतलब यो पसलले।
तपाईँहरू पनि आइदिनु होला।
सो फाइनली गाइज घर पुगिसकेको छ होइन। अब चाहिँ खाना खानु पर्यो, जाडो छ एकदम जाडो जाडो खाना।
तोर बाप नहीं एलो।
उता जानुभएको छ कता? खाना खाएर मस्त ओछ्यानमा सुत्ने हो मजाले। ए ओछ्यानमा भन्छु, ओछ्यानमा के तर ब्ल्याङ्केट ओढेर मस्त सुत्ने हो, फिल्म हेर्ने हो। साथीहरू एउटा कुरा भन्छु तपाईँहरू होइन, र जो जो नै आउनुहुन्छ नि प्लिज सब्सक्राइब गरिदिनु ल। बरु यो बेसा खुवाइदिन्छु तपाईँहरूलाई चिप्स। ल साथीहरू ल प्लिज।
नाइ सेट एकदम निन लागल रहेछ हमरा। भर्खर सुतेन भर्खर सुतेन सुतेन कहाँ
कसरी यति छिटै निन्द्रा लाग्छ तिमीलाई?
छिट्टै हेले। आज तोरा क्या बज्लो? 9 बज्लो, 8 बज्यो।
10 बजेको छ।
निन लागल छ त्यहाँ हमरा आउँमै जान्छ नि त्यो।
भर दिन घरमै बस्छ तर पनि निन्द्रा लाग्छ यो केटीलाई, बाउको बेटीलाई। साथीहरू खाना खाइसकेँ होइन, अब रेस्ट गर्दैछु। रेस्ट भन्नाले मतलब बसेको छु होइन। अब ससिता हेर्नु के हेर्दैछ, के हेरेको ससिता?
टिभी हेरेको।
ससिताको मोबाइल मेरो छोरीनिर छ, छोरी हेर्दैछ यता होइन। अनि अहिलेको लागि ससिताको मोबाइल चाहिँ यता छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सुन न, तर आजभोलि थाहा छ मलाई किन रिस उठ्छ तिमी हेरेर, थाहा छ?
किन
जति बेला लभ परेको थियो त्यति बेला त बा कतिपल्ट I love you भन्नु पर्थ्यो, थाहा छ? एसएमएसमा, म्यासेजमा?
त्यतिपल्ट भन्नु पर्यो के?
अहिले किन नभनेको तिमी?
किन भन्नु त अब?
अरे
लभ सब परेको छैन मलाई।
अब छैन, कुन खालको बुढी हो रे भन्छ अब लभ सब
म कहाँ I love you भन्थेँ,
को भन्दैछ त?
तँ त कहस।
ए हमे माछा केन्टा नै कहस। हेर्नु
हामी त तोरा लभै नै कहन्छ त चाहिँ।
कस्तो मान्छे छ बा।
हो त नि, हो साथीहरू, साँच्चै हो। टाइम पास गरिरहेको थियो म त,
होइन त्यस्तो होइन, टाइम पास
कसरी कसरी भइहाल्यो,
त लभ के त्यसरी नै त हुन्छ नि, मन मिलेपछि लभ हुन्छ, मन मिलेन भने कहाँ लभ हुन्छ अनि?
जस्ट टाइम पास गरिरहेको थिएँ।
टाइम पास, टाइम पास।
हो, मेरो साथीहरू सबैजना के भन्छ मोबाइलमा फोन गरिरहेको थियो नि। अनि मलाई चाहिँ कोही म चाहिँ चुपचाप बस्थेँ।
अरू अरू केटासँग अनि त्यसैले मै भेटेँ तिमीलाई बेकुफ बनाउनलाई। म पनि कम छु।
बाख्रा चराउन जाँदाखेरि सबै साथी मोबाइलमा व्यस्त हुन्थ्यो, म चाहिँ चुपचाप बस्थेँ। अनि पछि पछि चाहिँ तिमीले चाहिँ गर्दाखेरि अनि म बोल्न थालेँ,
बोल्न
टाइम पास
थालेपछि फस गया ये लड्की, फस गया।
भन्दै थिएँ, बोल्छु मात्रै, के त्यस्तो थोरै गर्छु, खरेर हो नि त भनेर पहिल्यै थाहा थियो खरेर हो भनेर। अनि भनेर बोल्छु मात्रै गर्दिनँ भनेर।
खरेरको कुरा छोड्नु न, बोलेपछि नि, बोलेपछि कुरा बोलेपछि कुरा सकियो, कहानी सकियो, बोलेपछि कहानी सकियो।
अनि तर म यस्तै भन्थेँ नि त, यो खरेर हो भनेर म गर्दै गर्दिनँ उसँग, जस्ट टाइम पास बोल्छु मात्रै, साथी भनेर बोल्छु, दाइ दाइ भन्थेँ नि त म हेराइ।
दाइ दाइ भन्थ्यो, तर म भने दाइ साई नभन्नु मलाई।
बोल्दा बोल्दै बोल्दा बोल्दै लभ परिहाल्यो।
हेर्नुभयो हाम्रो लभ स्टोरी कस्तो छ। ऊ चाहिँ टाइम पास गरिरहेको थियो, म चाहिँ पुरै यस्तो पनि हुन्छ।
यो पनि गरेको थिएन सिरियस का
कहाँ कहाँ मैले के कुरा भने, मतलब लभ परेको बेलामा चाहिँ I love you भन्छौ तिमीले, अहिले भन्दैनौ होइन? कुरा कहाँ पुगाइदियो, बिना लभ परेको कुरा पुगाइदियो।
कहाँ म पनि भनेको थिएन, म त टाइम पास
त्यो फर्स्टमा त थोरै, फर्स्टमा कसैले पनि थोरै, मतलब एकैपल्ट थोरै मतलब सबैले मन पराउन थाल्छ। कुरा गर्दै गयो, मन मिल्दै गयो, कुराकानी हुँदै गयो, राम्रो राम्रो घुम्न फिर्न यताउति गयो, अनि पो लभ पर्छ त नि। बोल्ने बित्तिकै त कसैको लभ पनि लभ पर्दै पर्दैन कि कस्तो?
फसायो मलाई यसले।
के भन्छ भन्छ फसायो।
हो त नि, यसले मलाई फसायो। म चाहिँ उसँग गर्नेवाला थिएन, मलाई अलिकति पनि राम्रो लाग्दै थिएन यो।
आ के भन्दैछ हौ?
साँच्चै साँच्चैको छ।
अब भयो, अब मुस्किल, अब आफै बेइज्जती लाग्यो।
थोरै कुन
राम्रो छैन म साथीहरू, राम्रो छैन।
मुसरे बहेर जाँदै थियो मलाई भेट्न।
अब मुसर कसरी नभन्नु, सानैदेखि भन्दै थिएँ त म उता मामाको घरमा बस्थेँ। अब के भन्नु, आर्थिक स्थिति कमजोरको कारणले गर्दाखेरि होइन, अब लुगासुगा नकिन्न पाउने, मासु पनि त भनौँ न एक सालपछि अनि खान्थेँ, जुन तिहारको समय हुन्छ नि अनि मासु खान पाउँथेँ उता चाहिँ।
मेरो घरमा पनि त्यस्तै हुन्छ त नि, अहिले पनि त्यस्तै छ।
त्यही त कुरा भनेको छु।
म त यहाँ आएर पो मासु खान्छु त, सुँगुरको मासु पनि खाँदै थिएन म त पहिला। यहाँ आएर राक्षस नै भइसकेँ मैले त।
अब पहिलाको कुरा थाहै छ सबै कुराहरू तिमीलाई। यस्तो यस्तो स्थितिबाट गुज्रिएको छु, अहिले पनि, अहिलेसम्म पनि गुज्रिरहेको छु। मतलब के भन्नु, मतलब पुरानो सुरानो हुन्छ नि त्यही, मतलब एउटा लुगा चाहिँ लगभग भनौँ न कति वर्षसम्म लाउँथेँ कि होइन।
टिभी लगाइदिनु मलाई छिटो छिटो, म टिभी हेर्छु।
अनि स्कुलको कहानी पनि भन्दा अरू झन् पागल हुन्छौ। स्कुल जाँदा ब्याग यता च्यातेको, पेन्ट थाहा छ साथीहरू, यता च्यातेको थियो, यता यसरी यसरी। अनि जुत्ताको यो हुँदैन ठुलो औँला, यो ठुलो औँलाको यहाँ च्यातेको हुन्थ्यो मेरो।
म त पहिला धनी थिएँ त बाबा आमाको घरमा।
यो भन्छ यो अनि यो के भन्छ मुसहर बढेर जाँदै थियो।
यहाँ आएर त
मन राम्रो भएपछि नि दुनियाँ जित्छ।
के पनि पुग्दैन। यहाँ हेर्नु न कति सालको यो ज्याकेट, कति सालको यसले नै किनिदिएको लभ पर्दाखेरि ज्याकेट। यो ज्याकेटको कारणले आएको हो।
ए
ज्याकेट किनिदियो त्यही भएर अब कसरी के भन्छ भनेर।
के भन्दैछ यहाँ सुन सुन। अब भयो, अब कुरा भयो, अब यस्तो कोही कुरा हुन्छ, मान्छेले पनि सुनेपछि के भन्छ तिमीलाई?
हो त नि, के भन्छ भनेर यो ज्याकेट किनिदियो, उसको ज्याकेट त लिइहालेँ मैले।
ए ए होइन, ज्याकेट मात्रै किनिदिएको छु तिमीलाई। म आफ्नो
ज्याकेट त्यही त, जति पनि लुगा किनिदियो नि त्यही भएर।
मोबाइल बेचेर तिमीलाई लेहेङ्गा किनिदिएको छु, एउटा भयो। अनि आफूले चाहिँ 200-250 को कि 100 को सर्ट, 60 रुपियाँको सर्ट, 60 रुपियाँको सर्ट किनिदिएको थियो, एक दिन लगाएर च्यातिहाल्यो।
60 रुपियाँ जोगबनीमा, ए जोगबनी होइन उता सुन मन्टबाट।
आफूले 60 रुपियाँ दिन्छ, म सर आफ्नो मोबाइल बेचेर लेहेङ्गा दिएको छु।
अनि यो ज्याकेट पनि
यो ज्याकेटको दाम भन्नु त कति हुन्छ साथीहरू, गेस गर्नु त जति भए पनि होइन, 500, 600, 700, 800 यतिमा त हुन्छ नि कमसेकम।
अहिले 500-600मा पाउँछ त अहिले।
त्यही त कुरा भन्दैछु त
कहाँ अहिले त त्यति बेला त कति लिएको थियो, 1700-1800 हुन्छ।
होइन। मलाई त आज थाहा भयो यो ज्याकेटको कारणले यहाँ मसँग आएको छ अरे रिलेसनमा।
भन्नाले ज्याकेट होइन के,
मतलब मैले
त्यस्तै सोच आयो क्या भन्नाले मेरो मम्मी ड्याडी गाली गर्नुहुन्छ नि त उसँग नगर भनेर।
त्यही त
अनि के भन्छ मेरो दिमागमा यस्तै आउँथ्यो कि यत्रो मैले के के लिएको छु उसकोसँग, फेरि कसरी नगर्नु, के सोच्छ मान्छेहरूले।
यस्तो यस्तो हो नि त। म आफै पागल हुँदैछु अब लुगाको कारणले आएको छ। म त आफै सोचेर के भन्नु अब कसैको मम्मी बाबाले त त्यस्तो मतलब चाहँदैन नि त होइन। अब म गरिब घरको छोरा होइन, गरिब घरको छोरा प्लसमा मेरो कास्ट पनि अर्कै, कास्टले त मतलब भएन होइन। मतलब अब मतलब ऊ लभ गर्ने मान्छेलाई मतलब भएन त उसको आमा बुवा हुन्छ नि, सबैको इज्जत हुन्छ होइन। इज्जतको कारणले गर्दा सायद मानेको हुँदैन होला उसको आमा बुवाले। अनि त्यसमाथि के थिए, आर्थिक स्थिति कमजोर थियो होइन। ल ठिक छ, त्यो उसको बुवा आमा मानेन त्यो बेग्लै कुरा हो, कमसेकम यसले त मान्नु पर्छ नि, त्यो लुगाको कारणले मान्छ।
अनि गाली गर्नुहुन्छ नि त।
लभमा सबैको गाली गर्छ, प्यार किया त डरना क्या। तर आज मलाई थाहा भयो तिमी लुगाको कारणले आएको छ। अब यो डायलग भन्न पनि मलाई लाजै लाग्छ अब, प्यार किया त डरना क्या। हुन त यस्तो हो, मतलब फर्स्ट फर्स्टमा दाइ दाइ नै भन्थ्यो कि, तर मैले चाहिँ एक्सेप्ट गरिनँ दाइ साई। मैले भने बरु साथीको नाताले बोल, मलाई दाइ साई नभन होइन। अर्को ब्लगहरूमा पनि यो कुराहरू राखेको छु मैले, तर यो कुरा चाहिँ मलाई आज थाहा भयो, मतलब लुगाको कारणले यो आएको छ। म त छक्क पर्दैछु यार। यसको मतलब यो लुगा नदिएको भए तिमी मसँग नआउने भएको थिइस् हँ? म त अब छक्क पर्छु भगवान्। अब सुन्यो भने साथीहरूले के भन्छ, म बेइज्जती हुँदिनँ?
काटिदिनु काटिदिनु
काटिदिनु ए म ह्यान्डसम छुइनँ साथीहरू, म ह्यान्डसम छुइनँ।
काटिदिनु त।
अहिले पनि चाह्यो भने नि
त्यसरी त कतै जाँदाखेरि मलाई शङ्खै लाग्दैन यसकोमा केटी पट्याउँछ भनेर। कोहीसँग बोल्दा पनि मलाई शङ्खै लाग्दैन।
यहाँ सुन्नु नि, त्यो कुरा छैन हौ साथीहरू, त्यो कुरा छैन होइन। जस्ट मन सफा छ मेरो र म यताउति चुलुल पुलुल के गर्दिनँ, बुझ्यौ नि तिमी।
के भन्छ
यस्तो कुराहरू पहिले नै थाहा भएको भए नि म कसम भन्दैछु जबरजस्ती म ल्याउँथिनँ पनि तिमीलाई।
मेरो साथीहरूले कि नन्द, मेरो साथीहरूले नन्दहरू उसकै बहिनीहरूले मलाई के भन्छ, त्यो के भन्छ भाइ चाहिँ त्यस्तो त्यस्तो गर्छ नि, त्यो केटीहरूसँग टिकटक बनाउँछ, भिडियो बनाउँछ, फोटो खिच्छ, तिमीलाई जेलेस हुँदैन भन्छ मलाई।
ए त्यो त यस्तो हो कि
मलाई त लाग्दै लाग्दैन जेलेस, किनभने यसलाई कसले पट्याउँछ अब।
त्यो पट्याउने कुरा छोड न, पट्याउनेलाई
ल मलाई जेलेसै लाग्दैन, हुँदैन मलाई त शङ्खै हुँदैन क्या।
यस्तो हो कि अब जस्तै अब कतै गयो भने कुनै प्रोग्राम भयो, कतै मेला भयो, कतै घुम्न गयो भने अब साथीहरू भेटेपछि नि अलिकति माइन्ड फ्रेस हुन्छ होइन, हाँसी खुसीर बोल्छु, मतलब हाँसी खुसी जे जस्तो हुन्छ त्यसरी रमाउँछु। अब सधैँ सधैँ दुःख लिएर त हुँदैन नि त, दुःख त मतलब दुःख त छँदैछ मेरो लाइफमा, तर कुनै दिन यदि कतै गयो भने त त्यो त हाँसी हँसी मजाक भइहाल्छ नि, त्यो बेग्लै कुरा हो। सबैसँग मिल्छु म त होइन, सबैसँग मिल्छु, ए टु जेड जो पनि भए पनि म मिल्छु सबैसँग होइन, त्यो कुरा ठिक छ। तर म कसम भन्दैछु साथीहरू, यस्तो कुरा थाहा भएको भए नि म जबरजस्ती ससितालाई कहिले बिहे गरेर ल्याउँदिनँ थिएँ। म
होइन साथीहरू मर्दै थियो यो त।
मर्दै थिएँ त। अरे बाबा यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन न तिमी,
एकपल्ट मोबाइल दिएको थियो नि मलाई यो चाहिँ, अनि हाम्रो झगडा पऱ्यो कि, अनि मैले यसको मोबाइल सोबाइल सबै फिर्ता गरिदिएँ नि, सिम पनि फिर्ता गरिदिएँ। ए सिम त मेरै थियो, सिम चाहिँ मैले खोलेर उसको मोबाइल फिर्ता गरिदिएँ भन्नाले मैले चाहिँ दिएन, मेरो साथीहरूले लगाइदिएको थिएँ। त्यो चाहिँ त मलाई कस्तो प्र्याङ्क गरेको थियो, उसको साथीले फोन गरेर मेरो साथीको मोबाइलमा सस्तालाई दिनु त, सस्तालाई रमेन हस्पिटलमा छ अरे, हात काट्यो।
यहाँ सुन्न, त्यो मतलब केही पाउनको लागि,
हात काट्यो, नस काट्यो, हात काट्यो र मेरो हस्पिटलमा छ अरे।
मेरो कुरा सुन,
फेरि डराएर भा मलाई पुलिस तुलिस लाग्छ फेरि भनेर फेरि सिम टिम छिराएर मोबाइलमा अनि फेरि बोल्न थालेँ। बोल्दा बोल्दा अनि फेरि
अब एउटा कुरा भन्नु साथीहरू, मतलब केही कुरा पाउनको लागि होइन, मतलब नराम्रो त होइन नि होइन। अब म मन मतलब दिल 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 दिलदेखि चाहेको थिएँ नि उसलाई होइन।
प्र्याङ्क कस्तो कस्तो
प्र्याङ्क भन्नाले पनि मतलब टेन्सन थियो टक्क फसाउने चक्करमा होइन।
प्र्याङ्क फसाउनेको चक्करमा थियो।
अब जे भए पनि अब त्यो मोबाइलको कुरो गर्दैछ, मोबाइल दिए कतिवटा मोबाइल फोडेको छस् मेरो, मतलब ऊ रिसले फोडेको होइन त्यो।
अनि के ए मोबाइल कति दिएको छैन, मोबाइल छैन दिएको साथीहरू। मेरो एउटा मोबाइल Samsung थियो, अनि मेरो स्यामसङ मोबाइल लिएको होइन, एक्सचेन्ज गरेको हो मात्रै।
स्यामसङ J2 त एक्सचेन्ज गरेको, उसले J1 दियो, मैले J2 दिएँ, त मेरो ठुलो भयो नि त।
अनि मैले भने उसैले भनेको हो तिमी चाहिँ यो मोबाइल चलाऊ अनि मलाई तिम्रो मोबाइल देऊ भनेर। यसलाई डाउट थियो नि त, एसएमएस के के कसको कसको एसएमएस आउँछ फोन आउँछ भनेर होइन।
अब उसले त मनै पराइरहेको थिएन, म त के भन्नु, मलाई त लाज पनि लागिरहेछ साथीहरू,
तर म बोलिरहेको थिएन नि त कसैसँग।
लाज पनि लागिरहेछ, के भन्नु,
त्यही त कोही नबोलेर त उसँग बोलेर थियो टाइम पास।
मलाई लास्टै लाज लागिसक्यो अब साथीहरू।
उसलाई त धेरै गर्लफ्रेन्ड थियो, रियलवाला गर्लफ्रेन्ड थियो उसलाई चाहिँ।
50वटा गर्लफ्रेन्ड थियो मलाई, के थाहा छ ल भन त, कुनै साथीलाई थाहा छैन यस्तो मेरो, you understand?
मलाई थाहा छ नि, तिम्रो साथीहरूलाई पनि थाहा होला।
त्यो फोकटिया कुराहरू नगर न तिमी।
मलाई थाहा छ नि। त कमेन्ट कति आउँछ हेर्नु त उसको गर्लफ्रेन्डको बारेमा। चुरी फुटिगयो।
तर यो कुरा थाहा पाएँ नि, अब के भन्नु, मलाई पनि थाहा थिएन, आज भन्दैछ ससिताले। यसको मतलब मनदेखि चाहेको होइन तिमीले?
चाहेको त मनै देखिन।
अरे सार, यो त छिल्ली बनाउँछ अरे मलाई रे, छिल होला अरू झन्
अनि कहाँ यो चाहन्छ त?
पछि पछि मतलब मन मिल्दै गयो अनि होइन।
पछि पछि
त त्यही कुरा हो, फर्स्टमा त जो पनि त्यस्तै गर्छ।
उसलाई मैले नि उसलाई चाहिँ सरी फेरेर गरेको क्या, के चुरोट सुरोट नखाने, रक्सी टक्सी नखाने, अनि बोल्दा पनि कसैसँग राम्रोसँग भन्नाले त्यत्रो त्यति नबोल्ने, कामको लागि मात्रै बोल्ने। त्यही भएर
अनि कसरी भन्छस् लुगाको कारणले म तिमीसँग आएँ, के सोच्छ, मतलब अड फिल लागेको होला उसलाई होइन, लुगाको कारणले कोही लभ पर्छ, हे भगवान्।
त्यस्तै भने नि। अनि के भन्छ त्यो पनि आएको थियो नि दिमागमा, बा कसरी नगर्नु, त्यत्रो के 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 दिएको छ, त्यसको ऋण खाएर कसरी नगर्नु भनेर जब मम्मी ड्याडीहरूलाई गाली गर्नुहुन्थ्यो नि त्यति बेला आएको थियो क्या।
मतलब साथीहरू कसले कसले मतलब नयाँ लभको तरिका थाहा पाउनुभयो कमेन्ट गर्नु होला ल सबैजनाले। नयाँ लभको तरिका म आज थाहा पाएँ होइन, लुगाको कारणले, ऋणको कारणले, अरे होइन, उसको ऋण कसरी चुक्ता गर्नु अरे होइन। यति सामान लिएको छु, लुगा लिएको छु, लेहेङ्गा लिएको छु, के के लिएको छु, कसरी नजानु उसँग। नयाँ लभ हो यो, नयाँ तरिकाको लभ हो, म आज थाहा ल ठिकै छ, केही छैन साथीहरू।
अड लागिरहेको थियो मलाई क्या त्यो चाहिँ।
म अब छक्क परेँ ससितालाई हेरेर यार।
अन्सु त सुतिसक्यो छोरी चाहिँ त।
ल साथीहरू, अब म यसलाई अब सेपरेटलीमा के के कुरा भन्छु कि अब भोलि बिहानको ब्लग हेर्नु होला, तपाईँहरू स्किप नगर्नु होला प्लिज साथीहरू, प्लिज। ल गुड मर्निङ साथीहरू होइन, यता ससिता खाना खाँदैछ। अब के भन्दैन ससिताको पारा, हिजो बेलुकाको कुरा मलाई अहिलेसम्म याद छ, बुझिस् नि। अन्सु टाटा गरिदेऊ, टाटा बाई बाई, पढ्न जानु ल। ल ल ससिताको कुरा अहिलेसम्म याद छ मलाई। ओइ ससिता, के भनेको थियो तिमी मलाई थाहा छ? ल टाटा गरिदेऊ, ओइ टाटा गर, बाई बाई।
आफ्ना घरमा प्यारा हमरा बाई बाई।
I love you पनि भन्दैन होइन तिम्रो मामुले, मलाई भन्दैन कि? तिमी भन नि त, ल तिमी भन त मलाई, ड्याडी I love you भन।
Daddy, I love you. No.
अरे
It's a cartoon.
ए यो कार्टुन नो। ल I love you, tata bye bye, see you, see you, good night.